श्रीमते रामानुजाय नमः। मेधावी ऋषिले भन्नुहुन्छ, अब मञ्जुघोषा अप्सराले भन्दछन् कि एकादशी महात्म्य, चैत्र कृष्ण एकादशी महात्म्यमा मञ्जुघोषा बताउँदैछन् कि अब म स्वर्गलोकतिर जान्छु, हजुरको साथमा रमण गरिसकेँ भन्दा मेधावी ऋषिले आजै तिमी आएकी हौ झिसमिसेमा, अब समय जबसम्म प्रभात हुँदैन तबसम्म बस भनेपछि धेरै वर्षसम्म उनी बस्ती भइन्। 55 वर्ष 9 महिना 3 दिनसम्म ऋषिको साथमा फेरि रमण गर्दै भइन्। धेरै समयसम्म रमण गरिसकेपछि फेरि उनले भन्न लागिन्, अब मलाई आज्ञा दिनुहोस् स्वस्थानमा जानको लागि। मेधावी ऋषिले भन्नुहुन्छ, प्रातःकाल अहिले बल्लै भएको छ, त्यस भएको हुनाले मेरो कुरा सुन, जबसम्म सन्ध्या वन्दन गर्छु तबसम्म तिमीले प्रतीक्षा गर। कुर्वे सन्ध्यामहं यावत्, तिमी तब तक स्थिर भएर बस। अब मुनिको श्रापको डरले गर्दा उनी बस्ती भइन् र मन्द मन्द मुस्कुराउँदै केही बोल्न लागिन्। आश्चर्यचकित हुँदै अप्सराले भन्न लागिन्। अप्सरा उवाच, अप्सराले भन्दछन् कि हे मुनीश्वर, कति कति गइसक्यो, कति समय बितिसक्यो, कति सन्ध्या गइसके, तपाईँको सन्ध्या कति लामो हो गुरुदेव। ओहो, मलाई प्रसन्न गराउँदा गराउँदा कति समय बितिसक्यो, हजुरले विचार गर्नुहोस् त। यसरी भनिसकेको त यसो ध्यान गर्नुभयो ऋषिले, विचार गर्नुभयो, ओहो धेरै समय पो बितिसकेछ, 57 वर्ष भइसकेछ, बापरे यत्रो वर्ष बितिसकेछ। ओहो, नेत्राभ्याम आँखाबाट त आगोको झिल्का, आगोका फिलिङ्गा निकाले जस्तो गरेर अत्यन्त क्रुद्ध भएर ऋषिले विचार गरे कि यी त काल रूप रहेछन्, काल बनेर आएकी रहेछ यो मेरो तपस्यालाई समाप्त गर्नेवाली। मैले दुःखसँग आर्जन गरेको, जसरी दुःखसँग आर्जन गरेको धन नष्ट हुँदा दुःख हुन्छ, त्यस्तै प्रकारले एकदम दुःखपूर्वक आर्जन गरेको यो तपस्यालाई यो डङ्किनीले समाप्त पारी। ओहो, त्यस भएको हुनाले ओठ फरफराउँदै, ओठ काँपिरहेको छ ऋषिको, अनि आकुल व्याकुल भएर उनले भन्न लागे, मेधावी ऋषिले भन्न लागे कि त्वं पिशाची भवेति च, तिमी पिशाची बन, पिशाच बन्नेछौ भनेर यस्ता प्रकारले, हे दुराचारिणी, हे कुलटा, हे पाप मात्रै तँलाई प्यारो लाग्छ होइन तँलाई, धिक त्वाम, तँलाई धिक्कार छ भनेर यस्ता प्रकारले श्राप दिए। मेधावी ऋषिले श्राप दिनुभयो। अब उनको श्रापले गर्दा अत्यन्त दग्ध बनिन्, विनम्र भएर एकदम झुकेर बस्दै भइन् र उनले भन्न लागिन् कि हे ऋषिश्वर, ओहो मलाई कृपा गरी बक्सोस्, यो श्रापलाई त अनुग्रह बनाई बक्सोस्, श्रापलाई एउटा कृपामा परिणत गर्नुहोस् हजुरले, किनभने हजुरको श्रापद्वारा म अत्यन्त दग्ध भएको छु, शापादहं पीडितास्मि, अत्यन्त पीडित भएकी छु, मलाई उद्धार गरिबक्सोस्। किनभने सत्सङ्ग भयो भनेदेखि सात वाणीद्वारा वचोभि सप्तमी पदे, सात पाइलामै उद्धार हुन्छ भने तपाईसँग यत्रो वर्ष बस्दाखेरि मेरो त दुर्गति हुन भएन, ओहो धेरै वर्ष बितिसके, यस कारणले गर्दा हे स्वामिन कृपा गरिबक्सोस्, हजुरले सुन्दर व्रत गर्नुभएको छ, मलाई कृपा गर्नुहोस् भनेपछि यसरी मेधावी ऋषिले भन्नुहुन्छ, हे भद्रे, हे कल्याणी, त्यो श्रापलाई मैले अनुग्रह बनाउँदछु, अनुग्रहमा परिणत गर्दछु। तर के गर्नु, अब म पनि के त भन्दाखेरि एकदम तिमीलाई श्राप नदिई सकिनँ, किनभने मेरो सम्पूर्ण तपस्यालाई तिमीले नष्ट गर्यौ, म एकदम विवश भएँ, विवश भएर श्राप दिनु पर्यो। त्यस भएको हुनाले अब चैत्र महिनाको कृष्ण पक्षको एकादशी, सुन्दर एकादशी आउँदैछिन्, तिनी पापमोचनीका एकादशी आउँदैछिन्। जुन एकादशी व्रत गर्यो भने पाप मुक्त भएर जान्छ, सबै प्रकारको पापलाई नाश गर्नेवाली छिन्। तिनी एकादशीको व्रत गर, हे शुभ्रो, हे सुन्दरी, तिम्रो पिशाचत्व नाश भएर जानेछ भनेर यस्ता प्रकारले उहाँले बताउनुभयो र मञ्जुघोषालाई बताएर आफ्नो पिताको आश्रममा, च्यवन ऋषिको आश्रममा मेधावी ऋषि जानुहुन्छ र च्यवन ऋषिले यसो हेर्नुहुन्छ, अब उता त मेधावी ऋषिको त तेज त छैन शरीरमा, शरीरमा धप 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 बलेको तेज थियो पहिला। अनि सोध्नुभयो, ए पुत्र के भयो, के गर्यो तिमीले, तिम्रो पुण्य कहाँ समाप्त भयो बताऊ। तमागतम समालोक्य च्यवनः प्रत्युवाच, तिमीले के गर्यौ पुत्र, पुण्य कसरी नाश भयो भनेर यस्ता प्रकारले सोधेपछि मेधावी ऋषिले भन्नुहुन्छ, मैले महान पाप कर्म गरेँ, अप्सरासँग रमाएँ, प्रायश्चित्त बताई बक्स्योस्। प्रायश्चित्त के छ त? यो पापबाट मुक्त हुने उपाय बताई बक्स्योस्, जसबाट सारा पापहरू नाश भएर जाउन् भनेपछि च्यवन ऋषिले भन्नुहुन्छ, चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशी हुन्छन्, तिनै पापमोचनी एकादशीको व्रत गर्नाले सम्पूर्ण पापका राशिहरू समाप्त भएर जानेछन् भनेर यस्ता प्रकारले जब पिताजीले भन्नुभयो, च्यवन ऋषिले भनेअनुसारले यता मेधावी ऋषिले पनि व्रत गर्नुभयो, एकादशीको व्रत गर्नुभयो र सारा पापहरू नाश भयो र पुण्ययुक्त बन्नुभयो, पुण्यले भरिपूर्ण बन्नुभयो। पुनः पहिलेकै जस्तै पूर्ववत पुण्य तपस्याले युक्त बन्नुभयो। अब यता मञ्जुघोषाले पनि त्यस्तै प्रकारले ऋषिले भनेअनुसारले व्रत गरेर, उत्तम व्रत गरेर पिशाचत्वबाट मुक्त भएर पापमोचनी एकादशीको व्रतको प्रभावले गर्दा दिव्य रूपलाई प्राप्त गरेर स्वर्गलोकमा सरर जाँदै भइन् ती सुन्दरी अप्सरा। लोमश ऋषिले भन्नुहुन्छ यता मान्धाता राजालाई यस्तो प्रकारको प्रभावले युक्त भएको एकादशीको महिमा रहेको छ, पापमोचनी एकादशीको व्रत रहेको छ। त्यस कारणले गर्दा हे राजन, जसले पापमोचनी एकादशी व्रत गर्दछन् भनेदेखि जुन मनुष्यहरूले तिनीहरूको पाप जो रहन्छ, थोरै धेरै जो जति छ ती सम्पूर्ण पापहरू नष्ट भएर जान्छ। जसले पापमोचनी एकादशीको व्रत गर्दछन् उनीहरूको त पाप नाश हुन्छ, जसले महात्म्य सुन्दछन् उनीहरूको पाप के हुन्छ त भन्दाखेरि पठनात् श्रवणात् राजन 1000 गाई दान गरेको बराबर फल प्राप्त हुन्छ। जसले एकादशी महात्म्य पढ्दछन् उनीहरूलाई पनि 1000 गोदान गरेको पुण्य प्राप्त हुन्छ र जसले यो महात्म्यलाई सुन्छन् उनीहरूलाई पनि 1000 गोदान गरेको पुण्य प्राप्त हुन्छ। र विभिन्न प्रकारका पापहरू, महापापहरू, ब्रह्महत्या, भ्रूण हत्या, सुरापान आदि गरेका महापापहरू भनिन्छ, ती पञ्च उग्र पापहरू, ती उग्र पापहरू पनि यो व्रतको प्रभावले गर्दा समाप्त भएर जान्छ। त्यस भएको हुनाले पापमोचनी एकादशी भनिएको हो। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते, उनीहरू पनि महापापले युक्त भए तापनि उनीहरू सम्पूर्ण पापबाट मुक्त बन्दछन्। बहुपुण्यदायी त्यस्तो प्रकारको एकादशी व्रत रहेको छ। जसले यो उत्तम व्रत गर्दछन् भने अत्यन्त ठुलो पुण्य प्राप्त गर्दछन्। त्यस भएर एकादशीको नियम र एकादशीका उपवास, रात्रिमा जागरण आदिको साथमा नियमपूर्वक हरिकीर्तन।